क्वेसन नम्बर 3, यो एकदमै इम्पोर्टेन्ट क्वेसन है। म यसलाई चस्मा लगाइदिन्छु। यो तपाईँहरूको बोर्ड इक्जाममा सोध्ने क्वेसनमा एउटा यो पनि आउँछ है त। ठिक छ, पहिला क्वेसनलाई बुझौँ। HGA company issued 5000 10% debentures of rupees 1000 each at par. हेर्नुहोस् त, HGA company चाहिँ 5000 10% debentures issue गर्यो। कति पार भ्यालु भएको? 1000 पार भ्यालु भएको। केमा इस्यु गर्यो? पारमा इस्यु गरेको छ। And redeemed after 10 years at 20% premium. 10 वर्षपछि 20% प्रिमियममा चाहिँ के गर्यो त? रिडिम्सन गर्यो भन्छ है त। कुरो बुझ्नुभयो? अनि हामीलाई सोधेको के छ त? Entries for issuance and redemption of debentures भन्छ। डेभेन्चर रिडिम्सन गरेको र इस्यु गरेको इन्ट्री बनाउनुहोस् भन्छ। फर्स्टमा हामीले के गर्ने? जर्नल एन्ट्रिजको फर्मेट गर्ने, टपमा के लेख्ने? Journal entries in the book of HGA company भन्ने। अनि फर्मेट गर्ने date, particulars, LF, debit rupees, credit rupees. ठिक छ। अब हामीले इन्ट्री बनाउने। फर्स्ट इन्ट्री के सोधेको छ हामीलाई? इस्युएन्स इन्ट्री भनेर सोधेको छ नि। यहाँ हामी इस्यु इन्ट्री भनेर लेखौँ है त, इस्यु इन्ट्री। अब कुरा बुझ्नुहोस् है, इस्यु पारमा छ भने इन्ट्री के हुन्छ? Bank account debit to 10% debentures account. यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर अलिकता मिलाएर प्रिमियमको कुरालाई पनि जोडेर लेख्नु होला है त, रिडिम्सनको। अब हेर्नुहोस् है, एकदमै ध्यान दिनुहोस् है, यो एकदमै इम्पोर्टेन्ट क्वेसन ग्रुपमा आउँछ है त। अब पहिला हामी डेभेन्चरको अमाउन्ट क्यालकुलेसन गरौँ। डेभेन्चरको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ हामी? नम्बर अफ डेभेन्चर्स इस्युड कति? 5000 इन्टु पार भ्यालु कति? रुपिस 1000। भनेपछि कति हुनुभयो त? 50 लाख। अब क्रेडिटमा 50 लाख छ भने डेबिटमा पनि कति छ? 50 लाख। कुरो बुझ्नुभयो? ल, अब इस्यु इन्ट्री पछि के आउँछ? रिडिम्सन इन्ट्री। हेर्नुहोस् है, यहाँ रिडिम्सन इन्ट्री भनेर लेखौँ। ल हेर्नुहोस् त, रिडिम्सनमा कतिवटा इन्ट्री हुन्छन्? दुईटा। एउटा के हो? ड्यु गरेको, अर्को के हो? पेमेन्ट गरेको है त। ठिक छ। अब पहिला हामीले के गर्ने? ड्यु गर्ने। सेयरमा पनि त त्यही गर्थ्यौँ नि होइन? पहिला हामी ड्यु गर्थ्यौँ अनि त्यसपछि रिसिभ गर्थ्यौँ। ठिक छ। यहाँ के गर्छु? पहिला ड्यु गर्छु अनि त्यसपछि पेमेन्ट गर्छु। यो त लोन हो नि त, रिडिम्सन गरेर हो नि त हामी त। ठिक छ। ओके, पहिला हामीले के गर्ने? रिडिम्सनको ड्यु इन्ट्री बनाउँदाखेरि के गर्ने? पारको इन्ट्री बनाउने। पारको इन्ट्री के हुन्छ? 10% debentures account debit to 10% debenture holders account. ठिक छ। ल, अब यहाँ क्वेसनमा हेर्नुहोस् त, रिडिम्सनमा के छ भनेको छ? रिडिम्सनमा प्रिमियम छ भनेको छ। अब मलाई भन्नुहोस् त, रिडिम्सनको प्रिमियम कहाँ हुन्छ? डेबिटमा हुन्छ। त्यही भएर डेबिटमा के लेख्ने? Premium on redemption of debentures account भनेर लेख्ने। ठिक छ। ओके, अब यहाँ अमाउन्ट क्यालकुलेसन गर्नुहोस् है त, अमाउन्ट क्यालकुलेसन गर्नुहोस्। यो पहिला हामीले के गर्ने? डेभेन्चर एकाउन्टको अमाउन्ट निकाल्ने। यो चाहिँ हामीले माथि क्यालकुलेट गरिसकेका हुन्छौँ। जति इस्युमा डेभेन्चर हुन्छ त्यति नै रिडिम्सनमा पनि हुन्छ। कति? 50 लाख। ध्यान दिनुहोस् है। अब यसपछि हामीले के गर्ने त भने यो प्रिमियमको अमाउन्ट छ नि, यसलाई क्यालकुलेट गर्नुपर्छ। प्रिमियमको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ त भन्दा number of debentures issued into rate of premium. अब यहाँ हामीलाई थाहा छ कि नम्बर अफ डेभेन्चर्स इस्युड कति हो? 5000 इन्टु रेट अफ प्रिमियम भनेको हेर्नुहोस् है, पार भ्यालुमा प्रिमियम र डिस्काउन्ट जहिले पनि केमा क्यालकुलेट गरिन्छ? प्रिमियमको पर्सेन्ट पार भ्यालुमा है। पार भ्यालु कति छ? रुपिस 1000 छ। 1000को 20% भनेको रुपिस 200 हो कि होइन? हो। यहाँ रुपिस कति लेख्छौँ हामी? 200। 5000 इन्टु 200 भनेपछि कति हुन्छ? 10 लाख। अब हेर्नुहोस् त है, डेबिटमा 50 लाख, 10 लाख, 60 लाख भयो नि होइन? 60 लाख भयो नि। क्रेडिटमा पनि कति हुन्छ त? 60 लाख नै हुन्छ है। कुरो बुझ्नुभयो? ल, यसको न्यारेसन चाहिँ क्वेसन नम्बर 1मा हेर्नु होला र त्यहाँ अलिकता हाम्रो प्रिमियमको कुरालाई मिलाएर लेख्नु होला है त। ठिक छ। ओके, अब हेर्नुहोस् है, यो के को इन्ट्री थियो? ड्यु इन्ट्री थियो। ड्यु पछि के गर्नुपर्छ भनेको थियो हामीले? पेमेन्ट। कसलाई पेमेन्ट गर्ने हो? यो डेभेन्चर होल्डरलाई। त्यही भएर डेभेन्चर होल्डर के हुन्छ अब? डेबिट हुन्छ है त। के लेख्ने हामीले? 10% debenture holders account debit to bank account. ठिक छ। ओके, यसको न्यारेसन क्वेसन नम्बर 1मा लेखे जस्तै गरेर लेख्नु होला है त। अब हेर्नुहोस् है, यहाँ डेभेन्चर होल्डरको अमाउन्ट क्यालकुलेट गरौँ। डेभेन्चर होल्डर जति माथि हुन्छ त्यति नै यहाँ हुन्छ। हेर्नुहोस् है, कति छ माथि? 60 लाख छ। यहाँ पनि कति हुन्छ? 60 लाख नै हुन्छ। अब डेबिटमा 60 लाख छ भने क्रेडिटमा कति हुन्छ त? क्रेडिटमा पनि 60 लाख नै हुन्छ। ठिक छ। अब हेर्नुहोस् है, अझै सकिएको छैन नि क्वेसन है, क्वेसन अझै सकिएको छैन, एउटा कुरा बाँकी छ।
के बाँकी छ त भन्दा यो रिडिम्सनको जुन प्रिमियम छ नि, यसलाई हामीले इस्यु इन्ट्रीको डेबिट र क्रेडिटमा देखाउनु पर्छ भनेका थियौँ नि, होइन र? हो कि होइन भन्नुहोस् त। हेर्नुहोस् त, premium on redemption of debentures account debit जुन छ, यो इस्यु इन्ट्रीको डेबिट र क्रेडिटमा देखाउनु पर्ने हुन्छ। कुरो बुझ्नुभयो? ठिक छ। डेबिटमा देखाउँदाखेरि के भन्छौँ हामी? Loss on issue of debentures account debit भन्छौँ भने क्रेडिटमा देखाउँदा चाहिँ है premium on redemption of debentures account भनेर भन्छौँ। कुरो बुझ्नुभयो? ल, डेबिटमा हामीले के भन्ने रहेछौँ? Loss on issue of debentures account debit. अनि क्रेडिटमा हामीले के भन्छौँ? To premium on redemption of debentures account. अब हेर्नुहोस् है, यो अमाउन्ट कति हुन्छ त भन्दा यहाँ प्रिमियम छ नि, हो यो प्रिमियमको अमाउन्ट कति छ? 10 लाख। यो 10 लाख नै माथि हुन्छ है त। माथि कति हुन्छ? 10 लाख नै हुन्छ है त। Loss on issue of debentures account debit 10 lakh, अनि क्रेडिटमा to premium on redemption of debentures account भनेर कति हुन्छ त? 10 लाख नै हुन्छ। अब चाहिँ सोलुसन कम्प्लिट भयो है त। कुरो बुझ्नुभयो? ल हेर्नुहोस् त कस्तो सजिलो छ। अब लागौँ क्वेसन नम्बर 4 तिर है त। क्वेसन नम्बर 4, पहिला क्वेसन बुझौँ है। HGA company issued 5000 10% debentures of rupees 1000 each at 15% discount and redeemed after 10 years at par. ल हेर्नुहोस् त, HGA कम्पनीले 5000 वटा 10% डेभेन्चर्स इस्यु गरेको रहेछ 1000 पार भ्यालु भएका, केमा? डिस्काउन्टमा। हेर्नुहोस् त, इस्यु केमा गरेको रहेछ? डिस्काउन्टमा। And redeemed after 10 years at par. 10 वर्षपछि चाहिँ पार भ्यालुमा रिडिम्सन गरेको छ भन्छ। ठिक छ। अब हामीलाई सोधेको के छ त भन्दा required entries for issuance and redemption of debentures. कुरो बुझ्नुभयो? डेभेन्चरको रिडिम्सन र इस्यु गरेको इन्ट्री बनाउनुहोस् भनेको छ। जर्नल इन्ट्रिजको लागि फर्स्टमा के गर्नुपर्छ हामीले? फर्मेट। फर्मेटको टपमा के लेख्नुपर्छ? Journal entries in the book of HGA company. Format गर्ने date, particulars, LF debit rupees, credit rupees. ठिक छ। यहाँ टपमा के लेख्ने हामीले? Issue entry. फर्स्टमा हामीले के बनाउने हो? इस्यु इन्ट्री है त। ठिक छ। ओके, अब हेर्नुहोस् है, इस्यु इन्ट्रीमा जहिले पनि हामीले इस्यु होस् कि रिडिम्सन होस्, पहिला हामीले पारको इन्ट्री बनाउनुपर्छ। त्यसपछि हामीले के गर्ने हो? त्यहाँ डिस्काउन्ट र प्रिमियम थप्दै जाने हो। कुरो बुझ्नुभयो? पारको इन्ट्री के हुन्छ? Bank account debit to 10% debentures account. अब हेर्नुहोस् त, क्वेसनमा के छ? इस्यु चाहिँ डिस्काउन्टमा गरेको छ है भन्छ है। इस्युको डिस्काउन्ट कहाँ हुन्छ? इस्युको डिस्काउन्ट डेबिटमा हुन्छ। त्यही भएर हामीले के लेख्ने? Discount on issue of debentures account debit. अब यसको न्यारेसन क्वेसन नम्बर 1मा लेखे जस्तै गरेर त्यहाँ चाहिँ डिस्काउन्टको कुरा थपिदिनु होला है त पारको ठाउँमा। कुरो बुझ्नुभयो? ओके, अब यहाँ अमाउन्ट क्यालकुलेसन गर्नुहोस् है। फर्स्टमा के गर्ने? फर्स्टमा के को अमाउन्ट क्यालकुलेट गर्ने? डेभेन्चरको। डेभेन्चरको कसरी क्यालकुलेट गर्छौँ? Number of debentures issued into par value 5000 into rupees 1000 कति हुन्छ? 50 लाख। अब हेर्नुहोस् है, यो डेभेन्चर पछि अब के को अमाउन्ट क्यालकुलेट गर्ने? डिस्काउन्टको। डिस्काउन्टको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ त हामी? नम्बर अफ डेभेन्चर्स इस्युड कति? 5000 into rate of discount. हेर्नुहोस् त, रेट अफ डिस्काउन्ट कति त? 15% भनेको हो नि। मैले अघिदेखि के भनिरहेको छु है, यो डिस्काउन्टको पर्सेन्ट जुन हुन्छ त्यो चाहिँ पार भ्यालुमा क्यालकुलेट गरिन्छ है। 1000 into 15 divide by 100 भनेको 150 हो कि होइन? हेर्नुहोस् त, त्यही भएर यहाँ कति हुन्छ? 150ले मल्टिप्लाई गरिन्छ। कुरो बुझ्नुभयो? भनेपछि कति हुने भयो त? 7,50,000 हुन्छ। ल अब हेर्नुहोस् त, क्रेडिटमा डेभेन्चर कति भयो? 50 लाख। डेबिटमा डिस्काउन्ट कति भयो त? 7,50,000 भयो। भनेपछि अब यो ब्याङ्क जुन छ यो चाहिँ ब्यालेन्सिङ फिगर भएर आउँछ। जति पुगेन त्यति थपिदिने के यहाँ, त्यही हो ब्यालेन्सिङ फिगर भनेको। कति भयो त? 50 लाखबाट 7,50,000 डिडक्ट गर्दाखेरि कति आउँछ? 42,50,000। कुरो बुझ्नुभयो? ल अब कुन इन्ट्री? अब रिडिम्सन इन्ट्री है। रिडिम्सनमा कतिवटा इन्ट्री हुन्छ? दुईटा। के के? एउटा ड्युको, अर्को पेमेन्ट गरेको है त। अब पहिला हामी ड्युको इन्ट्री बनाउँ। सेयरमा पनि त्यही गर्थ्यौँ नि होइन? ओके, यहाँ हामीले के लेख्ने? रिडिम्सन इन्ट्री भनेर लेख्ने है त। अब रिडिम्सन इन्ट्रीमा हेर्नुहोस् त, पहिला हामीले के गर्ने? ड्यु इन्ट्री बनाउने हो। ड्यु इन्ट्री बनाउँदाखेरि जहिले पनि हामीले पारको इन्ट्री बनाउनुपर्छ, त्यसपछि त्यसमा डेबिट र क्रेडिटमा प्रिमियम अथवा डिस्काउन्ट मिलाएर लाने हो। त्यही भएर हामीले के गर्ने? फर्स्टमा पारको इन्ट्री, पारमा रिडिम्सन गर्दाखेरि इन्ट्री। कुरो बुझ्नुभयो? के हुने भयो त? 10% debentures account debit to 10% debenture holders account.
यसको न्यारेसन चाहिँ क्वेसन नम्बर 1मा लेखे जस्तै गरेर लेख्नु होला है त। अब यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ है। पहिला के को क्यालकुलेट गर्ने? डेभेन्चर। डेभेन्चर जति माथि छ है त्यति नै ड्युमा पनि हुन्छ है त। कति? 50 लाख। अब डेबिटमा 50 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ? 50 लाख। अब यो क्वेसनमा रिडिम्सन पारमा गरेको छ नि त, त्यही भएर यहाँ प्रिमियमको डिस्काउन्टको कुरो केही पनि आएन। कुरो बुझ्नुभयो? ल, अब ड्यु इन्ट्री पछि रिडिम्सनमा अर्को के हुन्छ? अर्को कुन इन्ट्री हुन्छ? पेमेन्टको इन्ट्री। कुरो बुझ्नुभयो? पेमेन्ट गर्दाखेरि इन्ट्री के हुन्छ त? यो डेभेन्चर होल्डरलाई पेमेन्ट गर्ने हो नि त, त्यही भएर यो डेबिट हुने भयो। Debenture holders account debit to bank account. यसको न्यारेसन क्वेसन नम्बर 1मा लेखे जस्तै लेख्नु होला है त। अब हेर्नुहोस् त, डेभेन्चर होल्डरको अमाउन्ट कति हुन्छ भन्दा माथि जति छ त्यति नै हुन्छ है। यहाँ कति? 50 लाख। डेबिटमा 50 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ त? 50 लाख नै हुन्छ। कुरो बुझ्नुभयो? ल,